नमस्ते, म कुमार लो। म विगत 4 वर्षदेखिबाट म किडनी पीडित हो। यस 4 वर्षदेखिबाट चाहिँ दबाई खाइयो, अहिले आएर चाहिँ डायलिसिस गर्नु थालेछ। अहिले आएर चाहिँ 2 महिना भयो। अहिले डक्टरले पनि भन्नुभयो 2 महिनादेखिबाट काम गर्नु छोड्यो भनेर अहिले डायलिसिस गर्दैछु। 29 वर्षको भएको छु। उमेर कमाउने उमेर चाहिँ, तर के गर्नु सकिनँ, कमाउनु सकिनँ। अहिले आमाहरूको कमाइ खानु पनि सकिनँ। अब के गर्नु, यस्तै बनायो रोगीले। अनि म बस्ने चाहिँ अहिले चौमती, यो वनस्थली चौमती हो। अनि मेरो मूल घर चाहिँ उता सर्लाही नारायण खोला हो। मेरो सदस्य परिवारको सदस्यको बारेमा मेरो एउटा छोरी छ, एउटा बहिनी छ, एउटा आमा छ, एउटा अब बुढी छ। बुढी पनि त्यही हो, अब यहाँ नसकेर अब बाहिर गएको छ। बाहिर गएर उसले पनि पठाउँछ, त्यो पठाउनु नपुगेर यहाँ मलाई यहाँनिर अरूले सिधै 1000 रुपियाँ माग्दा पनि नपत्याउने भएर बुढी बाहिर गएको छ, किनभने दुःख पाएको छु।
नमस्ते, मेरो नाम ममता लो हो। अनि मेरो छोराछोरी बुढा सानोमै बितेको हो। छोराछोरी सानो सानो हुँदै बितेको हो। छोराछोरी मैले नै हुर्काएको थिएँ। अहिले छोराछोरीको कमाइ खानुपर्ने बेलामा छोराछोरीलाई मैले नै स्याहार्नु भयो। त्यही प्रेसर हाइले नै हो। पहिले प्रेसरले ढल्यो, ढलेपछि त्यस्तो भएको हो। प्रेसरले नै हानेको भन्छन् किडनीमा। 2 वर्ष औषधि खाइसक्यो, हेनतेन ऋण गरेर आफूले दुःख गरेर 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 औषधि खान दिइराखेको थियो। अब चाहिँ काम पनि गर्नु जानु पाइएन, कसरी खान्थ्यो? अब खानिदिनु सकेन औषधि, के गरेर गर्ने हो? हप्तामा दुईपल्ट जानुपर्छ, गएपछि 5000 6000 पैसा त बोकेर जानु पर्दो रहेछ। हप्ता पछि त्यस्तो पैसा कमाउने हाम्रो क्षमता छैन, कहाँबाट ल्याएर खाने? अहिलेसम्म त ऋण गरेर यताउति ऋण गर्दै गरेको छु, ऋण गरिरहेको छु। अब त कमाउने मान्छे नभएपछि मान्छेले ऋण पनि पत्याउँदैन, कहाँबाट ल्याएर खाने? ट्याक्सीमा लैजाऊ, ट्याक्सीमा लिएर आऊ, ट्याक्सीले यहीँ नजिकै वनस्थली भयो भने 200 रुपियाँ त लिइहाल्छ। 200 रुपियाँ तिरेर आउनुपर्छ, 200 रुपियाँ तिरेर जानुपर्छ। औषधिहरूमा खर्च छ, औषधिहरू के चेक गर्नु भन्छ, चेकअप गर्नेलाई छुट्टै खर्च दिनुपर्छ। 30-40 हजार पैसा सिद्धिसक्यो महिनामा। पहिले पहिले त बढी नै जान्थ्यो, त्यो उयोहरू फिस्टुलाहरू के के बनाउनुलाई चाहिँ धेरै लाग्थ्यो। त्यतिखेर त 50-60 हजारै सिद्धियो। 50-60 हजारले नै नपुगेर फेरि ऋण गरेर गरेँ। अहिले चाहिँ त्यही गएपछि 3-5 हजार 6 हजार चाहिँ बोकेरै जानुपर्छ महिनामा। खै यति भनेर थाहा हुँदैन हुन्छ, यताबाट ल्यायो उताबाट ल्यायो गरेर गरेर डक्टरले निको हुने त भनेको छैन, फेर्नु चाहिँ भनेको छ। किडनी फेर्नेतिर लाग्नु, फेर्नतिर लाग्नु भनेर भनेको छ। अब फेर्नेमा पनि खर्च थुप्रै लाग्दो रहेछ, हामीले कहाँबाट फेर्नु सक्नु? डक्टरले त यति उति त भनेको छैन फेर्नलाई। खै बाहिर अरूहरूले फेरेको चाहिँ, अरूहरू फेरेकोहरूलाई चाहिँ सोद्धाखेरिमा 35 लाख सिद्धियो, त्यस्तै 40-45 लाख सिद्धियो भन्छ। अब त्यही कतैबाट सबैले सहयोग गर्यो भने चाहिँ फेर्न सकिएला कि, नभए त फेर्न सकिने क्षमता छैन। जग्गा अलिअलि छ, घर छैन। बेच्यो भने आउँदैन हाम्रो त अहिले अनि नम्बरी होइन, आउँदैन त्यो बेचेपछि। उपाय नै छैन हाम्रो त, त्यही केही छैन।
त्यो उपाय त सहयोगको लागि यस्तो सहयोगको लागि यहाँ गुहार गरेको त नि हामीले। अन्त दिने त नि आफ्नै बुढीले पनि दिन्छु भनेको छ नि मलाई त। त्यही त नि अब यहाँ दिएर पनि त्यो अब हामी गरिब मान्छेले कहाँ सक्दो रहेछ, सक्दैन रहेछ। अनि त्यही मिल्छ कि नमिल्दो रहेछ, त्यो चेक मात्रै गर्नुलाई पनि 3-4 लाख सिद्धिन्छ अरे। अनि अहिले अब ऋण गरेर यो दबाई त ऋण गर्दै यसरी दबाई गरिँदैछु भनेपछि त अनि अब त्यो अनि अपरेसन चार्जै कुनै ठाउँमा 7 लाख भनेर सुन्छु, कुनै ठाउँमा त्यही 5 लाख भनेर सुन्छु। टुङ्गै छैन। मान्छेहरूले गरेको अनुसार चाहिँ गरेको चेन्ज गर्नेहरूलाई सोध्छु, घरि उनीहरूको त कसैको 30-35 हजार, 30-35 लाख सिद्धियो भन्छ, कसैको 25 लाख सिद्धियो भन्छ, फेरि टुङ्गै छैन। कसैको आफैले दिँदा पनि त्यत्रो सिद्धिन्छ भन्छ। अनि के गर्नु त अब हाम्रो यस्तै त हो नि, अब नभएर
अब मेरो छोराको के गर्नु त, अब सकेसम्म बचाइदिनु पाए, छोराभन्दा आफू अगाडि जानु पाए हुन्थ्यो। केही पनि भन्न सकिँदैन सबैलाई।
सहयोग गरिदिनुहोस्। त्यही त नि अब हामी नसक्ने, हाम्रो क्षमता छैन, अब उपचार गर्ने क्षमता छैन, चेन्ज गर्ने क्षमता छैन। त्यही त नि क्षमता नभएर गुहार माग्दै हिँड्दैछौँ हामी पनि। त्यो लेखेको छु लेख्न त अनि अब त्यही त नि जब ऊ हुन्जेलसम्म जब जब आश हुन्छ तबसम्म, अरे जबसम्म सास हुन्छ तबसम्म आश हुन्छ भन्ने सबैलाई थाहै, सबैलाई त्यही त नि, त्यस्तै त हुन्छ नि। अब त अलिकति त्यही त नि, अब सास हुन्जेलसम्म त आश त भइहाल्छ नि।
देश विदेश बस्नु भएको दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भने, यदि मेरो छोराछोरीलाई सहयोग गर्नुहुन्छ भने मेरो ठेगाना नम्बर 9841072311 मा सम्पर्क गर्नुहोला।
मलाई आर्थिक सहयोग गर्नेहरू दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ नि, उहाँले मलाई कन्ट्याक्ट गरेर सहयोग गर्नु सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर 9843858971 अनि अर्को मेरो मम्मीको छ 9841072311। यो दुईवटा नम्बरमा कन्ट्याक्ट गरेर बुझ्नु सक्नुहुन्छ अनि सहयोग गर्नु सक्नुहुन्छ तपाईँहरूले।